चाहिँ अब यो हाम्रो प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्था चाहिँ हेर्नेछौँ। प्राकृतिक व्यक्ति सम्बन्धी व्यवस्थामा चाहिँ हाम्रो विशेष गरेर चाहिँ प्राकृतिक व्यक्ति भनेको हजुरले बुझ्नु नै भइहाल्छ। हामी अब कुनै पनि मान्छे भन्ने बित्तिकै जन्म भएपछि चाहिँ व्यक्ति चाहिँ प्राकृतिक व्यक्ति भनेर चाहिँ मानिन्छ। यसको बारेमा चाहिँ अब व्यक्तिको मान्यता पाउने कुरा, नामको अधिकारको कुरा, यस्ता यस्ता कुराहरू भनेको छ। अब कुनै पनि व्यक्ति चाहिँ जन्मने साथ र ऊ मृत्यु हुने समयसम्म चाहिँ उसको नामको अधिकार हुन्छ र कुनै पनि व्यक्तिको नाम अथवा उसको प्रेस्टिज भन्छ, उसको रेपुटेसन भन्छ, त्यो चाहिँ कहिले पनि ट्रान्सफर हुँदैन, अर्को व्यक्तिमा चाहिँ सर्ने हुँदैन भनेर भनेको छ। त्यस्तै भएर अर्को सक्षमता प्राप्त गर्ने कुरा चाहिँ हाम्रो यो नाबालक 18 वर्ष मुनिकोलाई चाहिँ नाबालक भन्ने गरिन्छ। त्यस्तै गरेर असक्षम चाहिँ कस्तोलाई मान्ने त नि भन्दाखेरि चाहिँ हाम्रो यो 10 वर्षभन्दा सानोको, 10 वर्ष उमेरभन्दा सानो बालकहरू उनीहरू चाहिँ असक्षम मानिन्छ। उनीहरूले गरेको कुनै पनि काम जुन हुन्छ, इलिगल काम अथवा भनौँ कानुन विपरीतको काम हुन्छ नि, त्यसको बियरिङ चाहिँ लाइबिलिटी चाहिँ त्यो बच्चाले बेहोर्नु पर्दैन कि उसको जुन गार्जियन्स भनेको जो पनि हुन सक्यो, माथुर हुन नि सक्यो अथवा उसको आमा बुवा हुन नि सक्नुभयो, उहाँहरू चाहिँ लाइबल हुनुपर्छ, उहाँहरूले चाहिँ देवानी दायित्व चाहिँ वहन गर्नुपर्छ भनेदेखि। त्यस्तै गरेर कुनै पनि व्यक्ति जो चाहिँ मानसिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, मानसिक रूपमा मात्र भनेको छ, अन्य अशक्ततालाई चाहिँ यसले केही भनेको छैन, मानसिक रूपमा मात्र अशक्त भएको व्यक्तिलाई चाहिँ पनि कुनै पनि देवानी दायित्व चाहिँ उसले वहन गर्नु पर्दैन र उसको हक अधिकारको जुन प्रयोग हुन्छ त्यो पनि उसको गार्जियन, उसको माथुरको हुनुहुन्छ, उसको गार्जियन, उहाँले नै त्यसको एक्सर्साइज गर्ने व्यवस्था रहेको छ। अर्को चाहिँ हाम्रो अर्ध सक्षम पनि मानिने भनेर कुरा गरेको छ। यो चाहिँ 10 वर्षदेखि 18 वर्षसम्मको उमेरको लागि चाहिँ अर्ध सक्षम भनेर चाहिँ यो देवानी संहितामा व्यवस्था गरेको छ भने अर्को चाहिँ हाम्रो अब अहिलेको कन्टेक्समा चाहिँ यस्तो रेप केसहरूमा चाहिँ एकदमै धेरै आइरहेको भेटिन्छ। हामीले चाहिँ रेप केसमा चाहिँ अब 18 वर्ष पुगेको हो कि होइन, उसको जन्ममितिको कुरा, अब अन्य कुराहरूमा नागरिकताको कुरा, यस्ता कुरामा चाहिँ कुनै प्रकारको विवाद आएमा चाहिँ अदालतको निर्णय जे हुन्छ त्यही अनुसार हुने। अब हाम्रो नागरिकता सिडिओ कार्यालयबाट आएको भए तापनि त्यतातिरको नहेरिकन हाम्रो चाहिँ अदालतको निर्णय जे हुन्छ त्यही अनुसारले नै त्यो व्यक्ति सक्षम व्यक्ति हो, असक्षम व्यक्ति हो अथवा अर्ध सक्षम व्यक्ति हो, 10 वर्षदेखि 18 वर्षसम्मको व्यक्ति हो, यो निर्णय गर्ने काम चाहिँ हाम्रो अदालतकै हुन्छ। अर्को भनेको चाहिँ यो हाम्रो शरीरको परीक्षण वा अङ्ग परिवर्तन गर्न गराउन सक्ने भनेको छ। यो पनि हाम्रो अलिकति आउन सक्ने कुरा पनि हुनसक्छ अब्जेक्टिभमा, किनभने हाम्रो यो 2074 सालपछि मात्रै यो चाहिँ शरीरको अङ्ग परिवर्तन गर्न सक्ने भनेर चाहिँ हाम्रो कानुनी रूपमा चाहिँ यही 2074 सालको देवानी संहितामा बल्ल हाम्रो चाहिँ उल्लेख भएको कानुनी रूपमा चाहिँ योभन्दा अगाडि चाहिँ यसको बारेमा चाहिँ खुल्ला गरेको थिएन। त्यसपछि गएर अर्को भनेको चाहिँ हाम्रो छ पावर टु स्पेसिफाई मेथड। यो भनेको चाहिँ आफ्नो दाह संस्कार, काजक्रिया वा सद्गतको विधि चाहिँ निर्धारण गर्न सक्ने भनेको छ। यो भनेको चाहिँ अब कुनै पनि व्यक्तिले आफू मरेपछि कुन अनुसारले चाहिँ उसको दाह संस्कार गर्ने भन्ने कुरा पहिले निर्धारण गर्नुपर्ने हुन्छ अथवा उसले भने अनुसारले नै गरिदिनु पर्ने हुन्छ। यदि नगरेको खण्डमा चाहिँ उसको जुन सम्पत्ति खाने सक्सेसर भन्छ हकवाला, उक्त हकवालाको चाहिँ दायित्व हुन्छ। र यो अर्को हाम्रो धारा 38 मा चाहिँ शव वा अङ्गदान दिन सक्ने भनेको कुरा छ। यो पनि हाम्रो यही संहिताबाट मात्र नयाँ कुरा आएको हो। यसको विषयमा पनि डोनेट गर्न पाउने कुरा यो चाहिँ अलिकति ट्रेन्डमा पनि आइरहेको छ। धेरै जसो व्यक्तिहरूले यो विषयमा चाहिँ हामी चाहिँ अब यसमा चाहिँ बसोबासको ठेगाना मानिने भनेको छ। यो चाहिँ हाम्रो बसोबासको ठेगानाको कुरामा चाहिँ हामीले कुनै पनि मुद्दा अदालतमा लगेर दर्ता गर्नुभन्दा पहिला सुरु हामीले हेर्नुपर्ने कुरा भनेकै यही हो, कुन चाहिँ ठाउँमा गएर मुद्दा दायर गर्ने त नि भन्ने कुरामा पनि हाम्रो चाहिँ यो कुन चाहिँ ठाउँ त्यो व्यक्तिको अथवा त्यो दुई पक्ष त हुन्छ, दुई पक्ष बिचको बसोबासको ठेगाना चाहिँ कुनलाई मान्ने त नि भन्ने कुरा पनि हुन्छ। अब जस्तै हाम्रो यसमा त करारको कुरा गरेका छौँ, प्राकृतिक व्यक्तिले चाहिँ कुनै पनि कम्पनी चलाउन पाउने, कुनै पनि बिजनेस गर्न पाउने भन्ने कुरामा चाहिँ उसको कहाँ कहाँ हुन्छ त नि भन्दा एउटा पर्मानेन्ट स्थायी ठेगाना, अस्थायी ठेगाना हुन्छ, कुनै पनि कारोबार गरेको ठाउँ हुन्छ। अर्को भनेको ऊ त्यहाँ बसेको समय, ऊ कुन समय बसेको छ त्यो बसेको ठाउँ हुन्छ। त्यस्तै गरेर कुनै पनि जुन हामीले अघि हेरेका छौँ अशक्त अथवा असक्षम व्यक्तिहरूको कन्डिसनमा चाहिँ उसको संरक्षक अथवा माथुर रहेको ठाउँ पनि हुन्छ।
त्यसपछि छ अर्को भनेको चाहिँ हाम्रो मृत्यु भएको मानिने भनेको छ। यो चाहिँ हाम्रो यो पनि अब्जेक्टिभ क्वेसनमा अलिकति इम्पोर्टेन्ट हुनुभएको कारणले हजुरहरूले सबैले सुनिदिनु होला। यो चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि कुनै पनि व्यक्ति जो चाहिँ 12 वर्षसम्म लगातार 12 वर्षसम्म हराएको छ र कुनै पनि व्यक्ति त्यो व्यक्ति सम्पर्कमा आएको छैन भने चाहिँ ऊ चाहिँ मृत्यु भएको, उसको मृत्यु भएको मानिने भनेर भनेको छ। कुनै पनि अर्को भनेको कुनै पनि व्यक्ति जो 80 सालभन्दा बढी उमेरको छ र लगातार 5 वर्षदेखि चाहिँ हराएको छ भनेदेखि अथवा कुनै पनि कन्ट्याक्टमा आएको छैन भने उसको पनि मृत्यु भएको मानिने भनेको छ। त्यस्तै गरेर कुनै पनि सोल्जर जो चाहिँ कुनै पनि वार सकिएको 4 वर्षसम्म पनि, कुनै पनि वार सकिएको 4 वर्षसम्म पनि कन्ट्याक्टमा आउँदैन भनेदेखि चाहिँ उसको पनि मृत्यु भएको मानिने भनेको छ भने कुनै पनि एयरक्राफ्ट, हवाई जहाज अथवा पानी जहाज अथवा कुनै पनि साधनमा एक्सिडेन्टमा परेको भन्ने सूचना पाएको तर उक्त व्यक्तिको चाहिँ जुन शरीर हुन्छ, मृतक शरीर चाहिँ नभेटेको कन्डिसनमा चाहिँ 3 वर्षसम्म पनि ऊ कुनै सूचनामा नआएदेखि चाहिँ उसको पनि मृत्यु भएको मानिनेछ भनेको छ भनेदेखि यसमा चाहिँ no adverse effect on the legal right भनेर लेखेको छु मैले। यो भनेको चाहिँ उसको जुन मृत्यु भइसकेर घोषणा भयो र पछि ऊ धेरै वर्षपछि, यी वर्षपछि, 12 वर्षपछि होस्, 5 वर्षपछि होस्, ऊ फर्केर आउँछ भनेदेखि चाहिँ त्यो व्यक्तिको जुन यो कानुनी अधिकारको चाहिँ फेरि त्यसको अधिकारको चाहिँ उल्टो भनेर भन्छ, एडभर्स भनेर चाहिँ त्यो चाहिँ हुँदैन। अथवा रिइस्टाब्लिसमेन्ट, अब कुनै पति या पत्नी पति हराएको हजुरको अब जस्तै 5 वर्षपछि 6 वर्षपछि फर्केर आयो र अनि त्यो पत्नीले अर्को व्यक्तिसँग विवाह गरिसकेको छ भनेदेखि त्यसलाई चाहिँ पोलिगामी भन्न मिल्दैन र साथै त्यो विवाहलाई फेरि रिइस्टाब्लिसमेन्ट गर्ने भन्ने कुरा पनि मिल्दैन भनेर यसरी भनेको छ। यसमा पनि हाम्रो यो हदम्यादको कुराहरू गरेको छ। दफा 41मा हाम्रो यो हदम्यादको कुराहरू गरेको छ। अब जस्तै दफा 36को बमोजिम चाहिँ 3 महिनाभित्रमा, दफा 36मा चाहिँ हाम्रो जस्तै कुनै शारीरिक परिवर्तन गर्ने कुरा गरेका थियौँ, कुनै पनि व्यक्तिको सहमति बिना आफ्नो शरीरको परिवर्तन, शारीरिक जुन अर्गान भन्छ अङ्गको परिवर्तन गरेमा पनि त्यस्तो थाहा पाएको मितिले 3 महिनाभित्रमै भनिनुपर्ने भनेको छ। अब यसमा अलिकति हदम्यादको थोरै समय राख्नुको कारण पनि आफ्नो शरीर भइसकेपछि आफूलाई थाहा पाउने कुरा हुन्छ र त्यही भएर धेरै लामो समयको नराखिकन 3 महिनाभित्रमा चाहिँ सम्बन्धित निकायमा चाहिँ उजुरी दिनुपर्ने भनेर राखेको छ। त्यस्तै गरेर दफा 40मा चाहिँ हाम्रो 1 वर्षभित्रमा गरिनुपर्ने भनेको छ। अब कुनै पनि व्यक्तिको चाहिँ मृत्यु घोषणा भइसकेपछि उसको मृत्युको फेरि अब ऊ फर्केर आयो भनेदेखि त्यो कुरामा पनि हाम्रो अदालतमा सूचना दिनुपर्ने हुन्छ 1 वर्षभित्रमै। त्यसपछि यो बाहेक अन्य जुन कुनै हाम्रो जुन अहिले भर्खरै मात्र हेरेको दफा 30 देखि दफा 40सम्म हेरेका कुराहरूमा चाहिँ कुनै पनि प्रकारको हनन भयो भनेदेखि, उनीहरूको अधिकारमा हनन भयो भनेदेखि चाहिँ हामीले थाहा पाएको मितिले भन्छ 6 महिनाभित्रमा चाहिँ सम्बन्धित निकायमा चाहिँ उजुरी दिनुपर्ने भयो। प्राकृतिक व्यक्ति सम्बन्धीकोमा हामीले हेरि नै हाल्यौँ। अब यो कानुनी व्यक्ति भनेर चाहिँ हामीले कसरी हेर्ने यसलाई? कानुनी व्यक्ति भनेको चाहिँ सामान्य रूपमा हेर्ने हो भनेदेखि चाहिँ अहिलेको कन्टेक्समा कुनै पनि संस्था, प्राइभेट संस्था होस् अथवा पब्लिक संस्थाहरू होस्, अथवा हाम्रो अहिले त हाम्रो स्थानीय तहहरू पनि पुरै एउटा संस्थाको रूपमै काम गरेर, कानुनी व्यक्तिको रूपमा काम गरेर कुनै पनि कोर्टहरूमा मुद्दा हाल्न पाउने, त्यहाँबाट सुनवाई गर्न पाउने भन्ने हुन्छ। कानुनी व्यक्ति भनेर चाहिँ कतिपयले चाहिँ कानुनी व्यक्ति र प्राकृतिक व्यक्ति चाहिँ एकै हुन्, दुवैजना भनेको छुट्टा छुट्टै होइन। जति प्राकृतिक व्यक्तिको हक अधिकार हुन्छ त्यति नै कानुनी व्यक्तिको हक अधिकार हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। कानुनी व्यक्तिले पनि प्राकृतिक व्यक्ति जस्तै आफ्नो सम्पत्ति राख्न सक्छ, सम्पत्ति बेच्न सक्छ, कुनै पनि सेयर किन्न सक्छ, अथवा आफ्नै छुट्टै एउटा उसको पर्सनालिटी पनि हुन्छ, कर्पोरेट पर्सनालिटी भनेर भन्छ यसलाई। यद्यपि यसलाई चाहिँ स्थापना गर्नको लागि अथवा सञ्चालन गर्नको लागि प्राकृतिक व्यक्तिको आवश्यकता चाहिँ पर्छ नि। यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि कानुनी व्यक्तिले सक्षमता प्राप्त कहिले गर्छ त नि? सक्षमता प्राप्त गर्नलाई चाहिँ अहिले हाम्रो यो कम्पनी एक्ट 2063 मा चाहिँ कम्पनी रेजिस्ट्रेसन अफिस जुन हुन्छ हाम्रो निकाय नजिकको निकायमा गएर चाहिँ, चाहे त्यो घरेलुमा गएर होस् अथवा राजस्व कार्यालयमा गएर होस्, हाम्रो चाहिँ यो के गर्नु पर्यो, कम्पनीको चाहिँ आफ्नो चाहिँ दर्ता गर्नु पर्यो। त्यसको लागि एउटा छुट्टै नाम चाहियो चाहिँ, विशेष गरेर चाहिँ यी कुराहरू चाहिँ चाहिन्छ। मुख्य गरेर पाँचवटा कुरा हो, नाम, अनि कुनै पनि एउटा अफिस चाहियो, त्यसको क्यापिटल स्ट्रक्चर भन्छ एउटा चाहिँ, उसको कति हो क्यापिटल स्ट्रक्चर, त्यस्तै गरेर उसको एउटा छुट्टै सिल भनेको छ, उसको आफ्नो एउटा छुट्टै कुनै पनि काम गर्न पाउने सिल हुनुपर्ने भनेको छ। र अनि अर्को भनेको कर्पोरेट पर्सनालिटी हुनुपर्ने भनेको छ, यसको आफ्नै छुट्टै पर्सनालिटी हुनु पर्यो, उसले काम गर्ने अधिकारहरू छुट्टै हुनु पर्यो। र यो चाहिँ एउटा अटोनोमियस बडी भनेको छ, एउटा कुनै पनि डिपेन्डेन्ट हुँदैन यो। साथै यसको आफ्नो छुट्टै, अघि भनिहाल्यौँ, आफ्नै छुट्टै प्रपर्टी हुन्छ, यसलाई बेच्न पाउँछ, त्यसलाई अरू कसैलाई सेल गर्न नि पाउँछ, किन्न नि पाउँछ। यसरी चाहिँ कुनै पनि संस्थाले यस्ता अफिसमा गएर रजिस्टर गरिसकेपछि मात्र उसले चाहिँ सक्षमता पाउँछ। इन्कर्पोरेसन अथवा लिगल कम्पिटेन्सी, लिगल पर्सन हो भनेर चाहिँ यत्तिकै भन्न मिल्दैन, त्यसको चाहिँ सबै प्रक्रिया त पुरा गर्नु पर्यो नै। कानुनी सक्षमता प्राप्त गर्नलाई संस्थापना चाहिँ हुनु पर्यो भनेर भनेको छ। यो संस्थापना हुने छुट्टै प्रक्रियाहरू पनि रहेको छ। अर्को रहेको छ कानुनी सक्षमता स्वतः प्राप्त गरेको मानिने भनेको छ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ यसको लागि चाहिँ कुनै पनि माथि हाम्रो दफा 42मा भने जस्तो अनुसारले कुनै पनि अफिसमा गएर रेजिस्टर गर्नु परेन, ती पाँचवटा कुराहरू पनि चाहिएन। त्यो चाहिँ को कोलाई चाहिएन भन्दाखेरि हाम्रो अब नेपाल सरकारलाई भइहाल्यो, अर्को भनेको हाम्रो पार्लियामेन्टलाई भयो, अदालतहरूलाई, सम्पूर्ण अदालतहरूलाई भयो, त्यसै गरेर मन्त्रालय अनि प्रोभिन्सहरूलाई भयो, लोकल बडिजहरू हाम्रो यो सम्पूर्ण वडा कार्यालयदेखि महानगर इत्यादि सबैलाई भयो, कमिसनहरू, त्यसै गरेर स्कुल र युनिभर्सिटीहरूलाई पनि स्वतः उनीहरूले चाहिँ कानुनी सक्षमता प्राप्त गरेको हुन्छ र उनीहरूलाई कुनै प्रकारको कानुनी प्रक्रिया पनि चाहिँदैन भनेको छ। अर्को भनेको चाहिँ कानुनी व्यक्ति रहने ठेगाना भनेको छ। यसमा चाहिँ अलिकति हाम्रो जुन प्राकृतिक व्यक्तिको भन्दा फरक हुन्छ। प्राकृतिक व्यक्ति चाहिँ आफू बसेको स्थान भनेका थियौँ हामीले, ऊ कुनै पनि ठाउँमा ट्रेड गरेको स्थानहरू भनेर भनेका थियौँ भने हाम्रो कानुनी व्यक्तिको लागि चाहिँ अलिकति फरक रहेको छ ठेगाना चाहिँ। त्यसको ठेगाना मानिनको लागि अथवा हामीले कुनै केही मुद्दा पर्यो भनेदेखि क्षेत्र अधिकार खोज्नु पर्यो भनेदेखि कुन चाहिँ अदालतमा गएर चाहिँ हामीले मुद्दा हाल्ने त नि भनेर क्षेत्र अधिकार चाहिन्छ, हामीलाई आवश्यक पर्छ। त्यो हेर्नको लागि चाहिँ हामीले चाहिँ कानुनी व्यक्ति यानि कि उक्त संस्था अथवा कर्पोरेसन रहेको स्थानै हेर्नुपर्ने हुन्छ। त्यसको हेड अफिस होस् अथवा ब्रान्च अफिस होस्, त्यहाँभित्रको डाइरेक्टर अथवा त्यहाँभित्र काम गर्ने व्यक्तिहरू प्राकृतिक व्यक्ति रहेको बसेको उसको स्थायी ठेगाना हेर्न भएन कि त्यो जुन अफिस जहाँनिर छ त्यही चाहिँ अनुसारले चाहिँ हामीले चाहिँ त्यसको क्षेत्र अधिकार हेर्ने गर्दछौँ यसमा चाहिँ। र त्यही स्थान रहेको अफिस रहेकै स्थानलाई चाहिँ यसको ठेगाना मानिन्छ। यदि त्यो कुनै पनि विदेशी कम्पनी हो र यहाँ अनलाइनबाट, आजकल अनलाइनको जमानामा एकदमै अनलाइन डिजिटल वर्कहरू भइरहेको छ, त्यस्तो डिजिटल वर्क भएको छ भने पनि यो फरेन कन्ट्रीमा त्यसको ब्रान्च अफिस छ भने पनि त्यसको चाहिँ जुरिस्डिक्सन चाहिँ त्यसको एड्रेस चाहिँ त्यसलाई मात्रै हेर्ने गरिन्छ। त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ कानुनी व्यक्तिको व्यवस्थापन तथा सञ्चालन भनेको छ। यसमा चाहिँ कुनै पनि कानुनी व्यक्तिको सञ्चालन हुनको लागि चाहिँ एउटा प्राकृतिक व्यक्ति आवश्यक नै पर्छ, जसलाई चाहिँ डाइरेक्टर भनेर भन्ने गरिन्छ। त्यो डाइरेक्टर एकजना हुनै पर्यो र एकजना भन्दा बढी जतिजना पनि हुन सकियो भनेर यसरी भनेको छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो 47मा चाहिँ कानुनी व्यक्तिको कार्य सम्पादन भनेको छ र कुनै पनि कार्य सम्पादन पनि हाम्रो त्यही प्राकृतिक व्यक्तिबाटै हुने गर्दछ। कानुनी व्यक्तिको छुट्टै आफ्नो एउटा अधिकार त हुने नै भयो, तर त्यसको कार्य सम्पादन भनेको चाहिँ प्राकृतिक व्यक्तिबाट नै हुने गर्दछ। र यसको हक अधिकारको कुरा पनि गरेको छ। अब आजकल त धेरै कम्पनीहरू गाभिरहेको कुरामा चाहिँ यसको दायित्व पनि, जुन अधिकार र दायित्व पनि गाभिने कुरा गरेको छ। त्यस्तै गरेर legal person may become agent भनेको छ। यो चाहिँ हाम्रो पछि हामीले करार एक्ट, करारको यही भागमा पनि, यही देवानी संहितामा पछाडि हामीले करार सम्बन्धी व्यवस्था हेर्दाखेरि पनि यही कुराहरू आउँछ। करार भनेको चाहिँ हाम्रो यो प्राकृतिक व्यक्तिहरू सँगसँगै कुनै पनि कर्पोरेसन, व्यक्तिगत भन्दा पनि कुनै पनि यस्तै कानुनी व्यक्तिको तर्फबाट चाहिँ यस्ता कारोबारहरू गर्ने हुँदाखेरि चाहिँ यी जुन सिद्धान्तहरू छन् यो चाहिँ हामीले पछि पनि पढ्नुपर्ने हुन्छ। जस्तै कानुनी व्यक्ति चाहिँ प्रतिनिधि हुन सक्ने भन्ने कुरा छ, ऊ चाहिँ आफै प्रतिनिधि भएर चाहिँ कुनै पनि काम गर्न सक्यो, अदालतमै पनि प्रतिनिधि भएर चाहिँ ऊ चाहिँ मुद्दा लड्न सक्यो।
स्वार्थ बाजिने भएमा निर्णयमा भाग लिन नहुने भन्ने कुरा छ। यो चाहिँ डाइरेक्टर यानि कि प्राकृतिक व्यक्तिको कुरामा विषय गरेको छ। कुनै पनि डाइरेक्टर त्यो जुन संस्थाभित्रको डाइरेक्टर हुन्छ उसको चाहिँ स्वार्थ बाजिएको खण्डमा चाहिँ उक्त निर्णयमा चाहिँ अब जुन हाम्रो त्यो कानुनी व्यक्तिभित्रको जुन संस्थाभित्रको कुनै निर्णय हुन्छ नि त्यो निर्णयमा चाहिँ ऊ चाहिँ संलग्न हुन भएन भनेर चाहिँ भनेको छ। कानुनी व्यक्ति जिम्मेवार रहने भनेको छ। यसमा चाहिँ कानुनी व्यक्ति जिम्मेवार रहने भनेर चाहिँ कुनै पनि कामकाज भयो र त्यो कामकाजबाट आएको परिणामको जुन जिम्मेवारी हुन्छ अथवा दायित्व हुन्छ त्यो पनि कानुनी व्यक्तिमै रहन्छ। कुनै पनि अब दुईटा कानुनी व्यक्ति बिचमा अथवा एउटा कानुनी व्यक्ति र एउटा चाहिँ प्राकृतिक व्यक्ति बिचमा चाहिँ कारोबार भएको छ र त्यसबाट चाहिँ कुनै पनि प्राकृतिक व्यक्तिलाई चाहिँ हानि पुग्यो अथवा क्षतिपूर्ति उसको क्षति हुन पुग्यो भनेदेखि चाहिँ त्यहाँ पनि जिम्मेवारी कसले लिनुपर्छ? कानुनी व्यक्ति नै लिनुपर्छ। त्यो एउटा कर्पोरेसन जुन छ, अफिस जुन छ, ऊ चाहिँ जिम्मेवार हुनुपर्छ, न कि त्यहाँभित्रको व्यक्ति भनेर भनेको छ भने एज अ यसमा अर्को पनि के कुरा राखेको छ भन्दाखेरि त्यो चाहिँ हो कानुनी व्यक्तिको आफ्नै हक अधिकार भएपछि जिम्मेवार पनि ऊ हुनुपर्छ। तर यो जुन हाम्रो लिफ्टिङ the corporate भेल भनेर चाहिँ हाम्रो एकदमै कन्ट्र्याक्टको कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल पनि हो। लिफ्टिङ the corporate भेल भनेर चाहिँ यहाँ के भनेको छ भन्दाखेरि कम्पनी त हो, कानुनी जुन व्यक्ति त हो, तर त्यो कानुनी व्यक्तिको भरमा अथवा त्यसको भित्र लुकेर चाहिँ कुनै पनि व्यक्तिले, प्राकृतिक व्यक्तिले चाहिँ नराम्रो काम गर्छ र त्यसले त्यो नराम्रो आफ्नो नराम्रो कामको फाइदा लिएर त्यो कम्पनीलाई चाहिँ नराम्रो बनाउँछ भनेदेखि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ फेरि यस्तो हुँदैन। त्यस्तो कन्डिसनमा चाहिँ कानुनी व्यक्ति चाहिँ जिम्मेवार हुनु हुँदैन, उसको दायित्वभित्र पर्दैन भनेर भनेको छ। अर्को भनेको चाहिँ सम्पत्ति वा दायित्व चाहिँ फचोट गर्नुपर्ने भनेर भनेको छ। फचोट गर्नुपर्ने भन्ने कुरामा चाहिँ उसको कतिपय सम्पत्ति जुन हुन्छ यो चाहिँ हाम्रो कानुनी व्यक्तिले सम्पत्ति बेच्न पाउने किन्न पाउने भन्ने कुरामा उसको त्यो फचोट गर्ने भनेको यदि कसैलाई तिर्नु छ भनेदेखि अथवा कसैसँग ऋण लिएको छ भनेदेखि चाहिँ त्यो पनि क्लियर गरिदिने, त्यो पनि चुक्ता गरिदिने काम चाहिँ फचोट भनेर चुक्ता गरिदिने काम पनि हाम्रो सम्बन्धित कानुनी व्यक्तिकै हुन्छ भनेर चाहिँ यसरी हाम्रो कानुनी व्यक्तिको बारेमा चाहिँ यति व्यवस्थाहरू गरेको छ, के के गर्न पाउँछ कानुनी व्यक्तिको बारेमा भनेर चाहिँ यी धारा 42बाट धारा 52सम्म गरेर 10वटा यसको अधिकारहरू चाहिँ व्यवस्था गरेको हो। यसमा चाहिँ हाम्रो यसमा हदम्यादको कुरा पनि गरेको छ। हदम्यादमा को कुरामा पनि हाम्रो यो 3 महिना कुनै पनि निर्णयमा लिन नपाउने कुरा, यदि जानी जानी आफ्नो फाइदा हुनको लागि कुनै पनि व्यक्तिले निर्णय गर्दछ, प्राकृतिक जुन आफ्नो अफिस कार्यालयभित्र अथवा त्यो संस्थाभित्र रहेर चाहिँ कुनै एउटा प्राकृतिक व्यक्तिले आफ्नो फाइदा हुने खालको काम गर्दछ र त्यसले गर्दा अर्को व्यक्तिलाई असर पुग्न जान्छ भने यस्ता कुराहरूमा पनि हाम्रो 3 महिनाभित्र चाहिँ उजुर गर्नुपर्ने हुन्छ र 6 महिना यी बाहेक अन्य कुरामा चाहिँ 6 महिनाभित्रमा चाहिँ उजुर गर्नुपर्ने हुन्छ भनेर चाहिँ व्यवस्था गरेको छ। यो चाहिँ भयो हाम्रो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको बारेमा। हामीले यसको बारेमा चाहिँ यसको हक अधिकारकै कुरा हो यो भनेको सबै यसको बारेमा हामीले पढ्यौँ। हामीसँग अब अन्तिम भनेको चाहिँ हामीले चाहिँ यो दामाशाही सम्बन्धी व्यवस्था चाहिँ हेर्नेछौँ। त्योभन्दा पहिला सर म्यामहरूको केही क्वेसन छ यसमा भनेदेखि भन्नुहोला।
म्याम।
हजुर, भन्नुहोला।
यो हामीलाई अहिले क्वेसन सोद्धाखेरि चाहिँ जस्तै यो सेक्सनमा चाहिँ कुन छ भनेर पनि सोध्छ कि यसबाट कस्तो खालको क्वेसनहरू चाहिँ आउन सक्ला?
यस्तो छ, अब हाम्रो अलिकति एलएलबी भनेको चाहिँ बिएलएलबीकै प्याटर्नमा क्वेसनहरू आए जस्तो पहिला पहिलाको क्वेसनहरू हेर्दाखेरि पनि अब्जेक्टिभ भन्दा पहिला त सब्जेक्टिभहरू आएको छ, त्यस्तो भित्रबाट चाहिँ सोध्दैन। फेरि अहिलेको यो नयाँ पनि सिलेबस हो हजुरहरूलाई। अब यो हजुरहरूले जुन अहिले पढिरहनु भएको छ यो भनेको हजुरको एकदमै फुल अन कोर्स कन्टेन्ट जुन पछि हजुरहरूले एलएलबी जोइन भइसकेपछि चाहिँ पढ्ने चाहिँ कन्टेक्स्ट हो।
हजुर।
यो चाहिँ एकदमै धेरै कुरा दिएको हो अहिले यसमा चाहिँ हजुरहरूलाई एकदमै मलाई।
सरी, मेरो नेट गएको थियो कि क्या हो है?
त्यही त म्याम, आवाजै काटियो।
हजुर, मेरो यहाँ नेट अलिकति कनेक्सन प्रब्लमले। हुन्छ, मैले के भन्दै थिएँ भन्दाखेरि हजुरहरूको चाहिँ अलिकति यो भित्रबाट सेक्सनबाट चाहिँ आउँदैन। अहिले जुन हामीले पाठ भाग 1 र 2 पढिरहेका छौँ देवानी मुद्दामा, यो भनेको हाम्रो अलिकति जेनेरल कन्सेप्टतिर पनि हो। हजुरहरूलाई आइहाल्यो भनेदेखि अब जस्तै मैले पछाडि तलपट्टि हजुरहरूलाई यो अब्जेक्टिभ क्वेसन पनि राखिदिएको छु। यो नोट पनि मैले एकदमै थोरै सकेसम्म थोरै थोरै राखिदिएको छु हजुरहरूलाई। यसरी अब्जेक्टिभ क्वेसनहरू पनि राखेको छु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ हेरेर। योभन्दा नि हजुरहरूलाई चाहिँ अलिक पछिको भाग 3बाट र भाग 4बाट चाहिँ, भाग 3 इम्पोर्टेन्ट पनि रहेको छ। यो भाग 1 र 2बाट चाहिँ हजुरहरूलाई आइहाल्यो भनेदेखि चाहिँ अघि हामीले पढेको प्राकृतिक भन्दा पनि हजुर प्राकृतिक व्यक्तिको सम्बन्धी र यो सामान्य सिद्धान्तको बारेमा एकदमै कन्सेप्टबाट मात्र आउँछ, न कि यो दफामा कति छ, यो दफामा कति छ। बरु आउन हजुरहरूले अलिकति घोक्नुपर्ने भनेको चाहिँ हदम्यादको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ।